Good morning class. Previous भिडियोमा हामी कुरो गरेका थियौँ रेडियो एक्टिभिटी एन्ड स्टेबिलिटी बेल्टको बारेमा। पहिला त्यो भिडियो हेरेर आऊ। आज हामी पढ्नेछौँ अल्फा, बिटा एन्ड गामा इमिसनको बारेमा फ्रम अनस्टेबल न्युक्लियाई। एकदमै इम्पोर्टेन्ट फिजिक्सको कन्सेप्ट छ, भिडियोले लास्टसम्म हेर, होइन? र यो भिडियो हेर्नुभन्दा पहिला रेडियो एक्टिभिटी एन्ड स्टेबिलिटी बेल्टको बारेमा म भिडियो अलरेडी डिस्क्रिप्सनमा हालिदिएको छु, पहिला त्यो हेरेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछौँ। ओके, सो आज हाम्रो टपिक छ alpha, beta and gamma emission, कसरी यो रिलिज हुन्छ, कसरी यो इमिट गर्छ न्युक्लियसबाट है। सो स्टार्ट गरौँ हामी पहिला अल्फा इमिसनबाट। हाम्रो टपिक छ अल्फा इमिसन। अल्फा इमिसन मतलब के भयो? दुईटा प्रोटोन र दुईटा न्युट्रोन एकसाथ रिलिज हुनु न्युक्लियसबाट। दुईटा प्रोटोन र दुईटा न्युट्रोन रिलिज हुनुलाई भन्छ अल्फा इमिसन। यसको सिम्बल हुन्छ यस्तो, अल्फा, हैन? यसको चार्ज हुन्छ 2, यसको एटोमिक मास हुन्छ 4 है। एटोमिक नम्बर 2, एटोमिक मास 4 छ। यसको चार्जको कुरो गर्छु भने अल्फा पार्टिकलको चार्ज हुन्छ +2, सबैभन्दा बढी चार्ज, हाई चार्ज। जुन हाम्रो तिनटै छ नि, अल्फा, बिटा र गामा, तिनटैमा सबैभन्दा बढी चार्ज भनेको अल्फा पार्टिकलको हुन्छ। कति चार्ज हुन्छ? +2, हैन? यसको एटोमिक मास भयो 4। एकचोटि यसलाई हेर्छु भने यस्तो लाग्छ कि दुईटा प्रोटोन र दुईटा न्युट्रोन सँगै निस्किनु, होइन? मतलब प्रोटोन 2 र एटोमिक मास 4, होइन? त यो हिलियम जस्तो देखिरहेछ। हिलियमको प्रोटोन पनि कति हुन्छ? 2, एटोमिक नम्बर 2 र एटोमिक मास कति हुन्छ? 4। सो अल्फा पार्टिकल हिलियमको इक्विभ्यालेन्ट छ, हिलियम जस्तै हुन्छ, किनभने यसको पनि प्रोटोन 2, चार्ज पनि 2 र एटोमिक मास कति हुन्छ? 4। अल्फाको पनि 2 र एटोमिक मास 4। सो अल्फा पार्टिकललाई हिलियम एटमसँगको इक्विभ्यालेन्ट मानिन्छ, हैन? सबैभन्दा बढी चार्ज भनेको अल्फा पार्टिकलको हुन्छ। कति हुन्छ? +2। सबैभन्दा बढी मास अल्फा पार्टिकलको हुन्छ, हाई मास, सबैभन्दा भारी, हैन? हामी भन्छौँ हेभियर, सबैभन्दा भारी अल्फा, बिटा, गामामा हाम्रो अल्फा हुन्छ, अल्फा पार्टिकल सबैभन्दा भारी हुन्छ। त्यस्तै यसको स्पिडको कुरो गर्छौँ भने अल्फा, बिटा, गामामा सबैभन्दा कम स्पिड, सबैभन्दा लेसर स्पिड भनेको अल्फाको हुन्छ। कति हुन्छ? Approximately 10 to the power 7 meter per second. अब भन्छु सर, यो त धेरै स्पिड छ, लाइटको स्पिडको एप्रोक्सिमेट छ, अलिकता कम छ लाइटभन्दा, बट बिटा र गामाको कम्पेरिजनमा अल्फाको सबैभन्दा कम स्पिड हुन्छ। त्यस्तै हामीलाई बुझ्नुपर्ने अझै यो अल्फा पार्टिकल जब कुनै ग्यासबाट पास हुन्छ नि, अनि ग्यासको एटम्सहरूबाट टक्राएर, होइन, स्ट्राइक गरेर, होइन, इलेक्ट्रोन्सहरूलाई निकालिदिन्छ, मतलब ग्यासलाई आयोनाइज गर्छ। त अल्फा, बिटा, गामामा सबैभन्दा बढी आयोनाइजिङ पावर भनेको यसको छ, अल्फाको हाई आयोनाइजिङ पावर, सबैभन्दा बढी आयोनाइजिङ पावर। आयोनाइजिङ मतलब के भयो? जब ग्यासबाट पास हुन्छ नि त इलेक्ट्रोन्सहरूलाई निकालिदिन्छ एटमबाट, त त्यो त आयोनाइज्ड ग्यास भयो, हैन? आयोन फर्म भइदियो। त सबैभन्दा बढी आयोनाइजिङ पावर भनेको अल्फा पार्टिकलको हुन्छ। त्यस्तै पेनिट्रेटिङको कुरो गर्छु। पेनिट्रेट मतलब कुनै एरियाबाट, कुनै सब्सटान्सबाट पेनिट्रेट हुनु, कुनै ब्यारियर, कुनै लेयरबाट पेनिट्रेट हुनु। त यो त सबैभन्दा भारी पार्टिकल छ, हेभियर पार्टिकल छ, हैन? सो यसको पेनिट्रेटिङ पावर सबैभन्दा कम हुन्छ। अल्फा, बिटा, गामामा सबभन्दा कम पेनिट्रेटिङ पावर भनेको यसको हुन्छ, लो पेनिट्रेटिङ पावर। सबैभन्दा कम पेनिट्रेटिङ पावर भनेको अल्फा पार्टिकलको छ है। सो अब एउटा डेरिभेसनबाट हामीहरू, डेरिभेसन होइन, अलिकता इक्जाम्पलबाट हामी बुझौँ। जस्तै तिमीलाई भन्छ कि यो कुनै एउटा एटम छ, atomic number 92 and atomic mass 236 है। भन्छ कि यहाँबाट एउटा अल्फा पार्टिकल निस्क्यो, अल्फा पार्टिकलको सिम्बल 2, तल 2, तल माथि 4, एटोमिक नम्बर 2, एटोमिक मास 4, हैन? सो एउटा यो जुन हाम्रो प्यारेन्ट न्युक्लियाई छ, प्यारेन्ट न्युक्लियाई, एउटा प्यारेन्ट न्युक्लियाई छ, एउटा न्युक्लियस छ, अनस्टेबल न्युक्लियस छ, र योबाट एउटा अल्फा पार्टिकल निस्कियो। त यहाँ अब अर्को न्युक्लियाई फर्म हुन्छ, जसलाई हामी भन्छौँ daughter nuclei, daughter nuclei, daughter nuclei है। सो एउटा अल्फा पार्टिकल निस्कियो, त्यसमा के चेन्ज आउँछ तेरो त? जब यो प्यारेन्ट न्युक्लियाबाट एउटा अल्फा पार्टिकल निस्कियो भने मासमा कति चेन्ज आयो? मास अब 4ले, योबाट 236 छ अहिले, 236, योबाट 4 निस्कियो त बच्यो कति? 232।
हैन? र एटोमिक नम्बरमा कति चेन्ज आउँछ? 92 पहिला थियो, 2 अब निस्कियो, एउटा अल्फा पार्टिकल जब निस्किन्छ नि त दुईटा प्रोटोन लिएर निस्किन्छ, त बच्यो कति अब? 90, र प्लस यहाँ एनर्जी पनि रिलिज हुन्छ, ठिक छ? जस्तै यो हेर त, यो युरेनियमको 92 236 आइसोटप छ। यहाँबाट ल माने कि तीनवटा अल्फा पार्टिकल निस्क्यो, तीनवटा अल्फा पार्टिकल है, तीनवटा अल्फा पार्टिकल निस्क्यो। तब यो जुन अब यहाँ ए बन्छ, माने कुनै अर्को न्युक्लियस यहाँ फर्म भइरहेछ, त्यसमा कति नम्बर हुन्छ, अब कस्तो हुन्छ यो, कुन एटम हुन्छ यो, कुन एटमको न्युक्लियस हुन्छ यो? त्यही त जब एउटा अल्फा पार्टिकल निस्किरहेको थियो त एटोमिक नम्बरमा 2 माइनस, यहाँ तीनवटा निस्कियो, एउटामा 2 माइनस त तीनवटामा 6 माइनस है। सो यहाँ हाम्रो कति भइदिन्छ? 86। अब एटोमिक मास यहाँ लेख्नुपर्ने, त एटोमिक मास जब एउटा निस्किरहेको थियो त हामी 4 माइनस गरिरहेको थियौँ, हैन? अब यहाँ तीनवटा निस्कियो, एउटामा 4 माइनस त तीनवटामा 12 माइनस, 236बाट 12 गयो भने 224 प्लस यहाँ हाम्रो एनर्जी फर्म हुन्छ। त यसरी हाम्रो अल्फा पार्टिकल रिलिज हुन्छ है। हामी एटोमिक नम्बरमा कति माइनस गर्यो? 2 माइनस गर्ने, र मासमा कति माइनस गर्ने? 4 माइनस गर्ने एउटा अल्फा पार्टिकलको लागि। यहाँ तीनवटा निस्किएको थियो, सो 12 माइनस गर्ने, ठिक छ? सो यो चाहिँ हाम्रो अल्फा पार्टिकल, सबैभन्दा कम स्पिड, सबैभन्दा बढी आयोनाइजिङ पावर, हैन? त्यस्तै सबैभन्दा कम पेनिट्रेटिङ पावर। त्यस्तै भनेको अल्फा पार्टिकलको बारेमा अझै हामी के थाहा पायो कि यसको सबैभन्दा बढी चार्ज हुन्छ है। सो यो छ हाम्रो अल्फा इमिसनको बारेमा। अब हामी पढौँ beta emission. Beta emission, beta emission मतलब भयो कि emission of electron, emission of electron. Beta इमिसनलाई हामी बिटा यस्तो साइनले देखाउँछौँ। यसको चार्ज हुन्छ -1, यसको मास हुन्छ 0, हैन? अथवा यसलाई हामी यसरी पनि देखाउन सक्छौँ, इलेक्ट्रोन निस्किनु, इलेक्ट्रोनको चार्ज हुन्छ -1 र मास हुन्छ 0। अब भन्छ सर इलेक्ट्रोनको मास हामी पढाएको छौँ 9.1 into 10 to the power minus 31 kg, त्यसको मास 0 कसरी भयो? फर्स्ट अफ अल यो मास यसको रेस्ट मास छ। जब इलेक्ट्रोन रेस्टमा हुन्छ त्यति बेला यो मास हुन्छ है। जब इलेक्ट्रोन्स मुभ गर्छ नि त उसको मास भ्यारी गर्छ। इलेक्ट्रोन्स मुभ गर्दाखेरि, कुनै पनि अब्जेक्ट मुभ गर्दाखेरि मास भ्यारी गर्छ। आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले यही कुरा भनेको छ, मुभ गर्दाखेरि मास भ्यारी गर्छ, हैन? र यो यसको रेस्ट मास छ। अब बिटा इमिसनमा हुन्छ क्या, प्रोटोन र न्युट्रोन भन्दा इलेक्ट्रोनको मास धेरै नै कम छ, धेरै नै कम छ, -31 केजी, हैन? सो प्रोटोन र न्युट्रोनसँग कम्पेयर गर्छौँ भने यसको मास 0 मानिन्छ है। सो हामी यसको सिम्बल यो अथवा यो। बिटा इमिसन मतलब के भयो? Emission of electron. Alpha emission मतलब के थियो? दुईटा प्रोटोन र दुईटा न्युट्रोन सँगै निस्किनु, ठिक छ? ओके, अझै हामीलाई यसको बारेमा के थाहा हुनुपर्ने कि बिटा इमिसनमा हैन चार्ज कति हुन्छ? चार्ज -1 हुन्छ, त्यसको +2 थियो। अल्फा पार्टिकल सबैभन्दा बढी चार्ज भनेको, यसको चार्ज मिडियम छ तर अल्फाको सबैभन्दा बढी चार्ज। त्यस्तै यसको हामी स्पिडको कुरो गर्छौँ भने अल्फाभन्दा बढी स्पिड छ यसको, कति? Approximately 2.5 into 10 to the power 8 meter per second है। अल्फाभन्दा बढी छ यसको स्पिड तर गामाभन्दा कम हुन्छ। अर्को कुरा यसको बारेमा थाहा हुनुपर्ने, योसँग चार्ज त छ। अब चार्ज छ भने ग्यासबाट पास गर्दाखेरि ग्यासलाई पनि आयोनाइज गर्छ, हैन? सो यसको आयोनाइजिङ पावर पनि हुन्छ, आयोनाइजिङ पावर हुन्छ, तर आयोनाइजिङ पावर अल्फा जति हुँदैन। अल्फाको चार्ज पनि बढी थियो नि +2, यसको आयोनाइजिङ पावर हुनलाई हुन्छ बट अल्फा जति हुँदैन, मिडियम हुन्छ अथवा मोडरेट हुन्छ, अल्फाभन्दा कम हुन्छ तर गामाभन्दा बढी हुन्छ है। त्यस्तै अझ यसको बारेमा हामी कुरो गर्नेछौँ भने चार्ज भयो, स्पिड भयो, आयोनाइजिङ पावर, पेनिट्रेटिङ पावर के छ यसको? पेनिट्रेटिङ पावर, पेनिट्रेटिङ पावर अल्फाभन्दा हलुका छ हैन? अल्फाभन्दा हलुका छ भने, लाइटर छ भने यसले पेनिट्रेटिङ पावर यसको बढी छ। Alpha penetrating power is high, high than alpha but lesser than gamma.
अल्फाभन्दा बढी छ, बट गामाभन्दा यसको पेनिट्रेटिङ पावर कम हुन्छ। सो यो चाहिँ हाम्रो बिटा एमिसनको बारेमा केही इन्फर्मेसन। अब एउटा न्युक्लियसबाट बिटा एमिसन गरौँ क्या। सो मान यो पनि एउटा ए नामको न्युक्लियस छ जसको एटोमिक नम्बर 6, एटोमिक मास 14। र यहाँबाट एउटा बिटा पार्टिकल निस्कियो, बिटा पार्टिकल -1 र 0, हैन? त यहाँ अब बी फर्म भयो, बी न्युक्लियस। यो चाहिँ हाम्रो प्यारेन्ट न्युक्लियाई, यो चाहिँ हाम्रो डटर न्युक्लियाई। सो प्यारेन्टबाट डटर फर्म भइरहेको छ बिटा इमिसनबाट, है? त यसमा के के चेन्ज आउँछ? एटोमिक नम्बरको कुरो गर्छु भने यहाँ चाहिँ 6 माइनस 1, यहाँ कति हुनुपर्ने? यहाँ हुनुपर्ने 7, अनि 7बाट 1 माइनस भयो भने 6, ब्यालेन्स हुन्छ। अल्फा पार्टिकलमा हामी डाइरेक्ट माइनस गरिरहेको छौँ, तर बिटा पार्टिकल्समा हामी के गर्छौँ? प्लस गर्छौँ, एटोमिक नम्बरमा प्लस गर्छौँ। सो माइनस छ, त्यही भएर यहाँ 7 भइदियो। अब मासमा के गर्ने? 14 छ र 0 मास निस्कियो त मतलब रह्यो 14को 14, हैन? सो यसरी हामी यो गर्नेछौँ। प्लस यहाँ एनर्जी फर्म हुन्छ प्लस। अब हेर, रिएक्सनमा तिनवटा कुरा ब्यालेन्स हुनुपर्ने। कहिले पनि एउटा कुरा याद राख्नु फिजिक्स, मास, एनर्जी र मोमेन्टम। मास, एनर्जी र मोमेन्टम जहिले पनि कन्जर्भ हुन्छ। मतलब जति मास, एनर्जी, मोमेन्टम यो साइड, त्यति नै मास, एनर्जी, मोमेन्टम यो साइड, यो जहिले पनि कन्जर्भ हुन्छ। बट यो केसमा मास कन्जर्भ भइरहेको थियो, बट एनर्जी र मोमेन्टम कन्जर्भ भइरहेको थिएन। एनर्जी र मोमेन्टम कन्जर्भै भइरहेको थिएन, यहाँ कम आइरहेको थियो, यहाँ बढी, यहाँ कम। त यो तिनटै त कन्जर्भ हुन्छ फिजिक्समा, त यहाँ कम किन? पछि रिसर्च गर्दाखेरि पत्ता के चल्यो, यहाँ एउटा अर्को पार्टिकल पनि निस्किरहेछ जसलाई भन्छ एन्टाई न्युट्रिनो। एन्टाई न्युट्रिनो। अब के याद राख्नु, जहाँ जहाँ बिटा इमिसन हुन्छ, जहाँ जहाँ बिटा इमिसन हुन्छ त्यहाँ एन्टाई न्युट्रिनो पार्टिकल रिलिज हुन्छ नै। बिटासँग एन्टाई न्युट्रिनो पार्टिकल्स रिलिज हुन्छ नै। एन्टाई न्युट्रिनो पार्टिकलको बारेमा हामीलाई के थाहा छ? यो मासलेस छ, चार्जलेस छ, बस एनर्जी क्यारी गर्छ। मासलेस, चार्जलेस, बस एनर्जी अलिकता क्यारी गर्छ। सो एनर्जी र मोमेन्टमलाई यसले कन्जर्भ गराइरहेको थियो है। सो अब अलिकता हामी यसलाई अझै राम्ररी कुरो गर्छौँ भने मान कि कार्बन 6 र 14, यहाँबाट एउटा बिटा पार्टिकल निस्कियो, ठिक छ। त जुन हाम्रो डटर यहाँ फर्म भइरहेको होला, डटर न्युक्लियाई, त्यसलाई एक्स मानौँ। त यो कति भइदियो? 7 अनि माथि 14। एटोमिक नम्बरमा हामी 1 प्लस गरिदिन्छौँ, एटोमिक मास जस्ताको त्यस्तै, plus energy plus anti neutrino particle। जहाँ जहाँ बिटा इमिसन त्यहाँ त्यहाँ एन्टाई न्युट्रिनो पार्टिकल रिलिज हुन्छ, ठिक छ। जस्तै माने कि यो कुनै एक्स नामको एउटा प्यारेन्ट्स न्युक्लियाई छ 92 232। ल यहाँबाट तिनवटा बिटा पार्टिकल निस्कियो, ल तिनवटा बिटा पार्टिकल निस्कियो र यहाँ हाम्रो मानौँ कि केही फर्म भयो, जस्तै ल why form भयो, के भन्छ डटर न्युक्लियाई why form भयो। त एउटा बिटा पार्टिकलमा हामी के गर्छौँ? एक प्लस, एटोमिक नम्बरमा एक प्लस। यहाँ तिनवटा निस्किएको छ, तिनवटा बिटा पार्टिकल्स, मतलब एटोमिक नम्बर कति हुन्छ? 3 प्लस हुन्छ। त यहाँ भइदियो हाम्रो 95। र एटोमिक मास एउटा बिटा पार्टिकलमा पनि एटोमिक मास सेम, त तिनवटामा पनि atomic mass same, 232 plus anti neutrino plus energy release हुन्छ, ठिक छ। सो यसरी हामी बिटा पार्टिकल्सको पनि सल्भ गर्छौँ। हामी प्रिभियस भिडियोमा कुरो गरेका थियौँ कि रेडियो एक्टिभिटी के छ? न्युक्लियर फिनोमिना छ। न्युक्लियर फिनोमिना प्रिभियस भिडियोमा गएर हेर, म त्यहाँ भनेको छु कि रेडियो एक्टिभिटी चाहिँ न्युक्लियर फिनोमिना, न्युक्लियसबाट यो रिलिज हुन्छ। त यहाँ सवाल आयो कि न्युक्लियर फिनोमिना छ भने बिटा इमिसन, बिटा पार्टिकलमा इलेक्ट्रोन निस्किरहेको छ भने त्यो इलेक्ट्रोन त अर्बिटमा हुन्छ, सेलमा हुन्छ, त यो न्युक्लियर फिनोमिना कसरी भयो, हैन? क्वेसन छ, beta emission is nuclear phenomena, हैन? How?
बिटा पार्टिकल्स न्युक्लियर फिनोमिना कसरी हुन सक्छ? बिटा पार्टिकल मतलब इमिसन अफ इलेक्ट्रोन। अब इलेक्ट्रोन निस्क्यो भने यो न्युक्लियर फिनोमिना कसरी भइदियो, हैन? त यसको एन्सर के छ हेर राम्ररी। अनस्टेबल न्युक्लियसहरू जसको न्युट्रोन धेरै बढी हुन्छ प्रोटोनभन्दा, यस्तो जसको न्युट्रोन प्रोटोनभन्दा धेरै बढी हुन्छ, यस्तो न्युक्लियसहरू अनस्टेबल हुन्छ, हैन? र यस्तो न्युक्लियस स्टेबिलिटी पाउनको लागि के गर्छ? न्युट्रोनलाई प्रोटोनमा चेन्ज गर्छ। फेरि बुझ, जुन एटममा न्युट्रोन प्रोटोनभन्दा बढी छ, त यस्तो एटमहरू अनस्टेबल छ, यस्तो न्युक्लियस अनस्टेबल छ। र यसमा हुन्छ कि न्युट्रोन प्रोटोनमा चेन्ज हुन थाल्छ। न्युट्रोनको चार्ज छ 0, मास पनि 0, सरी, न्युट्रोनको मास भनेको 1, हैन? प्रोटोनको चार्ज कति छ? 1, +1, र मास कति हुन्छ? 1। त्यही त यो दुइटै साइड ब्यालेन्स छ? छैन। त यहाँ हुन्छ कि यहाँ एउटा यस्तो पार्टिकल निस्किनु पर्ने जसलाई यो जुन पार्टिकल यसलाई माइनस गरेर 0 ल्याइदियोस्। त प्रोटोनको मास छ, सरी, चार्ज छ 1, त्यस्तो पार्टिकल हुनुपर्ने जसको चार्ज होस् -1, ताकि यो आइदियोस् 0। ठिक छ। अब मास छ 1, यहाँ छ मास 1, त्यस्तो पार्टिकल हुनुपर्ने जसको मास होस् 0, ताकि यो 1को एकै रहोस्। त यो कुन पार्टिकल छ? यो चाहिँ हाम्रो बिटा पार्टिकल हो। मतलब बिटा पार्टिकल इलेक्ट्रोन रिलिज होइन, बिटा पार्टिकल इलेक्ट्रोनको इक्विभ्यालेन्ट टाइप रिलिज हुनुभयो, हैन? इलेक्ट्रोन रिलिज हुँदैन, इलेक्ट्रोन जस्तै पार्टिकल रिलिज हुन्छ, जो इलेक्ट्रोन जस्तै -1 चार्ज र 0 मास है। So radio activity nuclear phenomena नै हो, बिटा इमिसन पनि न्युक्लियसबाट नै हुन्छ। यो जुन इलेक्ट्रोनको इक्विभ्यालेन्ट हुन्छ बिटा पार्टिकल, हामीलाई यति थाहा हुनु पर्यो, ठिक छ। र बिटा पार्टिकल जहाँ रिलिज भयो त्यहाँ एन्टाई न्युट्रिनो पार्टिकल भी माथि बा लगाउनै पर्छ है। बिटा पार्टिकलसँग एन्टाई न्युट्रिनो पार्टिकल रिलिज हुन्छ। सो यसरी यो कुरा हामीलाई बुझ्नु पर्ने। ओके, अब हामी पढौँ गामा इमिसन के छ। अल्फा बिटा भयो, अब पढौँ गामा इमिसन। गामा इमिसनको बारेमा हामीलाई के के थाहा हुनु पर्यो? Gamma emission is nothing, it's a light emission, light निस्किनु, it's a wave, it is photon, हैन? यसको मास हुँदैन, मासलेस, हैन? सबैभन्दा हलुका, सबैभन्दा लाइटर, मासै हुँदैन त लाइटर के लेख्ने है। सो सबैभन्दा हलुका, चार्जलेस, चार्ज पनि हुँदैन, सबै हाई स्पिड, सबैभन्दा बढी स्पिड भनेको गामाको हुन्छ। अल्फा बिटा र गामामा सबैभन्दा बढी स्पिड गामाको हुन्छ। किन? किनभने यो लाइट छ, एनर्जी छ। सो यसको स्पिड 3 into 10 to the power 8 meter per second, सबैभन्दा बढी speed. High ionizing power, sorry, high penetrating power, सबैभन्दा हलुका छ त इजिली पेनिट्रेट गर्न सक्छ। So gamma particle has high penetrating power. Alpha beta र गामामा सबैभन्दा बढी पेनिट्रेटिङ पावर भनेको गामाको छ। त्यस्तै अझै हामीले के थाहा हुनुपर्ने, यो सबैभन्दा चार्जै छैन, चार्जलेस छ। अब चार्जलेस छ भने यो आयोनाइज गर्दैन। So no less ionizing power, less ionizing power. Okay, so सबैभन्दा बढी आयोनाइजिङ पावर हुन्छ अल्फाको, सबैभन्दा कम हुन्छ गामाको। सबैभन्दा हाई पेनिट्रेटिङ पावर हुन्छ गामाको, सबैभन्दा कम हुन्छ अल्फाको। सबैभन्दा बढी स्पिड हुन्छ गामाको, सबैभन्दा कम स्पिड हुन्छ अल्फाको। सबैभन्दा बढी चार्ज हुन्छ अल्फाको, सबैभन्दा कम चार्ज हुन्छ गामाको। सबैभन्दा भारी भनेको अल्फा, सबैभन्दा हलुका भनेको गामा है। सो यो चाहिँ हाम्रो गामा एमिसन र यसको चार्ज पनि गामाको सिम्बल हामी यस्तो दिन्छौँ वाइ जस्तो है, र यसको चार्ज 0 र मास पनि 0। सो यो छ हाम्रो गामा एमिसन। सो एउटा हामी gamma emission, alpha emission, beta emission सबलाई लिएर एउटा हामी एउटा रिएक्सन गरौँ। मान कि यो कुनै छ ए 92 236 है। सो यहाँबाट रिलिज भयो अल्फा पार्टिकल, ल दुईटा अल्फा पार्टिकल रिलिज भयो हैन, र फर्म गर्यो बी, ठिक छ। यो बीबाट चारवटा बिटा पार्टिकल रिलिज भयो हैन, र फर्म गर्यो सी, र यो सीबाट पाँचवटा गामा पार्टिकल रिलिज भयो र फर्म गर्यो डी। तिमीलाई एबिसिडी सबलाई फिल गर्नुपर्ने ल। ए त फिल्डै छ, बिसिडी एकचोटि तिमीहरू आफैले ट्राई गर न त्यसपछि है। सो एकचोटि ट्राई गर ल, भिडियोलाई पोज गरेर ट्राई गर। ओके, म गरिरहेको छु अब। सो यहाँ चाहिँ 92, 236 है। अल्फा पार्टिकल दुईवटा रिलिज भयो, एउटा अल्फा पार्टिकलमा एटोमिक नम्बरमा हामी दुई माइनस, दुईवटा अल्फा पार्टिकल निस्कियो त एटोमिक नम्बरमा चार माइनस। सो यहाँ कति भयो? 92बाट चार माइनस भयो भने 88, ठिक छ। ओके, र एटोमिक मासमा एउटा अल्फा पार्टिकलमा चार माइनस गर्छु, एटोमिक मासमा दुईवटा निस्क्यो भने आठ माइनस गर्ने, त्यहाँ कति भयो? 228, ठिक छ। सो हाम्रो यो प्यारेन्ट्स न्युक्लियाई, यो डटर न्युक्लियाई भयो, 88, 228। ओके, अब योबाट चारवटा बिटा पार्टिकल रिलिज भएको छ र फर्म गरिरहेको छ सी। ओके, एउटा बिटा पार्टिकलमा हामी के गर्ने गर्थ्यौँ? एकलाई प्लस गर्ने गर्थ्यौँ, चारवटामा चार प्लस गर्ने, त्यहाँ भइदियो हाम्रो 92, ठिक छ। ओके, अनि एउटा बिटा पार्टिकलमा हामी जिरो प्लस गर्ने गर्थ्यौँ, तिन चारवटामा कति हुन्छ? जिरो नै हुन्छ। सो यो हाम्रो जस्ताको जस्तै चाहिँ 228। र बिटा पार्टिकल जहाँ निस्क्यो त्यहाँ एन्टाई न्युट्रिनो पार्टिकल पनि रिलिज हुन्छ, सिम्पल। ओके, अब यो जुन हाम्रो सी छ 92, 228, atomic number, atomic mass. So यहाँबाट डी डटर न्युक्लियर निस्किएको छ र यहाँ पाँचवटा गामा पार्टिकल निस्क्यो। अब गामा पार्टिकल निस्क्यो भने केही चेन्ज नगर्ने, एटोमिक नम्बर जस्ताको त्यस्तै, एटोमिक मास जस्ताको त्यस्तै। किन? Atomic number zero, atomic mass zero, सबै चिज जिरो, चार्जलेस, मासलेस, फोटोन छ, केही छैन योसँग, होइन? त्यो जस्ताको त्यस्तै 92 पनि र यो 228 सेम टु सेम लेखिदिने है। सो यसरी हामी अल्फा, बिटा र गामा पार्टिकल्सहरूको इमिसन गर्छौँ। आजको लागि यति राखौँ, बाँकी कुरा हामी गरौँ नेक्स्ट भिडियोमा।